साथीहरु, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी सबै लगानीकर्ताहरूको लागि चाहिँ एकदमै राम्रो देखिएको छ। मार्केट 69.22 अङ्कले बढेको छ र नेप्से इन्डेक्स यसरी बढ्दाखेरि सबै सेक्टर नै पोजिटिभ देखिएको छ, सबै सेक्टर नै ग्रिन देखिएको छ है त। र आज चाहिँ हामी स्टार्टिङमा आजकै क्यान्डलको बारेमा कुरा गरौँ। आज चाहिँ एउटा राम्रो ठुलो बुलिस क्यान्डल बनेको छ र यसले चाहिँ मार्केटमा पोजिटिभ नै देखाएको छ। राम्रो बुलिस क्यान्डल, एकदमै एग्रेसिभ खालको बुलिस क्यान्डल बनेको छ। र त्यो सँगसँगै अर्को एउटा राम्रो कुरो के भएको छ भन्दाखेरि मार्केटमा यसरी बुलिस क्यान्डल बनाएसँगै हिजोको भन्दा भोल्युम बढेको छ, अस्तिको भन्दा हिजोको अलि बढी, हिजोको भन्दा आजको अलि बढी भनेपछि एकदम धेरै हाई भोल्युम, पहिलाको लेभलको भोल्युम आउन नसके पनि भोल्युम चाहिँ इन्क्रिजिङ फर्ममा छ, भोल्युम चाहिँ बढ्दो क्रममा छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि यसले चाहिँ एउटा पोजिटिभ नै कुरा देखाएको छ है त। अनि त्यसपछि हामीले हिजोको भिडियोमा चाहिँ के कुरा गरेका थियौँ भने हामीले कन्फर्मेसनको लेभलहरूलाई कुरौँ, कन्फर्मेसनको लेभलहरू एकदमै नजिक नजिकमा छ होइन, एकदम नजिक नजिकमा छ कन्फर्मेसनको लेभलहरू। यदि त्यो लेभलहरूमा पुग्छ भनेदेखि चाहिँ हामी चाहिँ ढुक्क भएर बाई गर्न सक्छौँ, अलिकति सर्ट ट्रेडिङको लागि पनि हामीले पोजिसन लिन सक्छौँ भनेर कुरा गरेका थियौँ। र हाम्रो चाहिँ अब यो जुन हाम्रो यो बटम पोइन्ट थियो, यो 2666को लेभललाई बटम बनाएको रहेछ। यो बटम चाहिँ बटम हो कि होइन भनेर हामीले बुझ्नको लागि चाहिँ एउटा के गर्न सक्छौँ त, यो टपदेखिबाट यो 2878को टपदेखिबाट यो बटमसम्म हामीले चाहिँ एउटा फिबोनाची ड्र गऱ्यौँ। र फिबोनाची ड्र गर्दाखेरि यदि इन्डेक्स चाहिँ नेप्से इन्डेक्स चाहिँ 0.382को लेभलभन्दा माथि जान्छ भनेदेखि चाहिँ यो पोइन्ट चाहिँ एउटा बटम भएको र मार्केटले चाहिँ यही पोइन्टमा बटम बनाएर यसरी मार्केट माथि फर्केको भनेर हामीले बुझ्न सक्थ्यौँ। र त्यसमा चाहिँ हामीले के बुझ्न सक्थ्यौँ भन्दाखेरि यहाँदेखि यहाँसम्म यसरी एउटा भयो, त्यसपछि यहाँनिर मार्केट चाहिँ यो लो भन्दा यो लो माथि हुने तरिकाले हायर लो बनाउन आएको हो कि होइन भनेर बुझ्नको लागि चाहिँ हामीले त्यो हेर्न सक्थ्यौँ। र 0.382को लेभल भनेको 2747को लेभलमा थियो र 2747को लेभलभन्दा माथि नै आज नेप्से इन्डेक्स क्लोज भइसकेपछि त्योबाट चाहिँ हामीले के एउटा चाहिँ निष्कर्ष निकाल्न सक्छौँ भन्दाखेरि त्यसको कन्क्लुजन चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटले यहाँनिर एउटा लो बनाइसक्यो भनेपछि मार्केटले के बनायो त, एउटा यो लो भन्दा यो लो माथि र यो हाई भन्दा यो लो भन्दा यो लो माथि बनाइसकेपछि चाहिँ के भएको छ त, मार्केटले चाहिँ एउटा हायर लो बनाएको छ र त्यही भएर चाहिँ यो चाहिँ हाम्रो लागि एउटा पोजिटिभ कुरा देखिएको छ है त। र त्यसपछि यो हाई भन्दा यो हाई पनि माथि छ भनेपछि मार्केटमा अर्को एउटा के को श्रृङ्खला बन्यो त, एउटा हायर हाई र एउटा हायर लोको श्रृङ्खला बन्यो होइन। भनेपछि यसले चाहिँ मार्केट पोजिटिभ डिरेक्सनतिर जान लागेको र कमिङ डेजमा नेप्सेको चाहिँ डिरेक्सन राम्रो नै छ, बुलिस नै छ भन्ने कुरा चाहिँ यसले हामीलाई बुझाउँछ है त। हामीले डो ट्रेन्ड एनालाइसिस गर्ने हो भने एउटा साइकल कम्प्लिट भयो, एउटा दुईवटा यो हाई भन्दा यो हाई माथि बनायो, यो लो भन्दा यो लो माथि बनायो भनेपछि 2747 भन्दा माथि नेप्से इन्डेक्स गएपछि यो पनि लो कन्फर्म भयो भनेपछि एउटा डो ट्रेन्ड एनालाइसिस अनुसार मार्केटमा ट्रेन्ड अब बुलिस डिरेक्सनतिर छ, मार्केटमा ट्रेन्ड बुलिस छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। अनि त्यसपछि हामीलाई अर्को कन्फर्मेसन भयो भनेको चाहिँ के भएको थियो त, अस्तिको दिनमा चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर क्यान्डल तल गएको थियो। हिजोको दिनमा चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा क्यान्डल माथि आएको थियो र आजको क्यान्डलले चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुन सफल भयो भनेपछि अब चाहिँ मार्केट चाहिँ अब अप्पर ब्यान्डतिर जान सक्ने पोसिबिलिटी हामीले देखिरहेको छौँ। यसरी बोलिन्जर ब्यान्डबाट पनि हामीलाई कन्फर्मेसन मिल्यो, त्यही भएर चाहिँ मार्केटमा हामी पोजिटिभ हुन सक्छौँ। त्यसपछि अर्को कन्फर्मेसन हामीलाई आज के मिल्यो भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, हाम्रो 2720को लेभलमा चाहिँ पिभोट पोइन्ट छ नेप्सेको र पिभोट पोइन्टभन्दा माथि सस्टेन भयो भने we can be positive. अझै पनि पिभोट पोइन्टलाई ब्रेकआउट दिन सकेन भने हामी अलिकति मार्केटमा त्यही अनुसार एक्ट गर्नुपर्छ भनेका थियौँ, तर पिभोट पोइन्टभन्दा माथि नै सस्टेन भएको छ नेप्से आज। पिभोट पोइन्टलाई ब्रेकआउट गरेर पिभोट पोइन्टभन्दा माथि नै एउटा भोल्युमसहित ब्रेकआउट गरेर सस्टेन भएको छ भने यो पनि पोजिटिभ कुरा हो, यसले पनि हामीलाई एउटा कन्फर्मेसन दियो है। अनि त्यसपछि हामीले आवरली बेसिसमा हेर्छौँ भनेदेखि आवरली बेसिसमा यदि हामीले सुपर ट्रेन्ड लगाउँछौँ भनेदेखि चाहिँ के भएको छ त, आवरली बेसिसमा चाहिँ हामीलाई कति भने जब चाहिँ नेप्से इन्डेक्स 2750को लेभलभन्दा माथि गयो त्यसपछि चाहिँ हामीले एउटा कन्फर्मेसन पायौँ लगभग 1 बजेतिर है। 1 बजेतिर चाहिँ हामीले कन्फर्मेसन पायौँ कि अब चाहिँ नेप्से इन्डेक्सले चाहिँ यो बटम आउट गरिसकेको छ, यो तल्लो लेभलमा बटम आउट गरिसकेको छ नेप्से होइन, अब चाहिँ नेप्से बढ्न लागेको भनेर चाहिँ हामीले एउटा एक्सपेक्टेसन राख्न सक्थ्यौँ, एउटा त्यहाँबाट चाहिँ एउटा कन्क्लुजन चाहिँ निकाल्न सक्थ्यौँ है त। भनेपछि आवरली क्यान्डलहरूमा हामीले सुपर ट्रेन्ड लगाउँदा पनि अब नेप्से चाहिँ अब यो एउटा हायर लो बनाएर त्यसपछि मासतिर जान लागेको भनेर हामीले बुझ्न सक्छौँ है। अनि त्यसपछि हामीले हिजो एउटा कन्फर्मेसनको लेभल भनेको यसरी यो हाइकिनासी क्यान्डलहरूलाई राखेका थियौँ। हाइकिनासीमा चाहिँ एटलिस्टमा पनि एउटा ग्रिन क्यान्डल बन्न दिउँ होइन, रस नगरौँ भनेका थियौँ र आज चाहिँ हाइकिनासीमा पनि एउटा ग्रिन क्यान्डल बनेको छ हाइकिनासी क्यान्डलहरूमा पनि भनेपछि यो पनि एउटा पोजिटिभ कुरा भएको छ, यसले पनि कन्फर्मेसन दिएको छ है त, मार्केट माथि बढेर मासतिर जान सक्ने प्रोबेबिलिटी छ भनेर। त्यसपछि हामीलाई हिजोको दिनमा अलिकति नेगेटिभ देखाइरहेको हामीले कन्फर्मेसन नपाएको भनेको म्याग्डीबाट हो। म्याग्डीमा चाहिँ पोजिटिभ एरियामा हिस्टोग्रामको लाइनहरू एकदम घटिरहेको थियो, ग्रिन लाइन र रेड लाइन बिचको डिस्टेन्स चाहिँ नजिक नजिक भइरहेको थियो। तर आज चाहिँ के भएको छ त, ग्रिन लाइन अलिकति मासतिर फर्केको छ र पोजिटिभ एरियामा हिस्टोग्रामको लाइन पनि हिजोको भन्दा चाहिँ आज अलिकति छ हैन। भनेपछि यसले पनि हामीलाई चाहिँ मार्केटमा अब हामीले चाहिँ अप ट्रेन्ड एक्सपेक्ट गर्न सक्छौँ है त, यसलाई हामीले म्याग्डीलाई हेरेर पनि। र अर्को हाम्रो आरएसआईको कुरा गर्छौँ भने आरएसआई चाहिँ 53 को लेभलमा पुगेको छ। आरएसआई अब 50 को लेभलभन्दा माथि जान थालेपछि नै हामी अलिकति पोजिटिभ हुन सक्छौँ भनेर कुरा गरेको थियौँ हिजो पनि। र अझै 60 को लेभललाई ब्रेकआउट दिन्छ भने झनै पोजिटिभ हुन सक्छौँ हामी। र अब 60 को लेभललाई ब्रेकआउट दिन्छ भने एक्सट्रिम बुलिस आउँछ मार्केटमा। अब 60 को लेभललाई ब्रेकआउट दिन सक्छ कि सक्दैन, 60 को लेभलमा आरएसआई पुगेपछि अलिकति रेसिस्ट्यान्ट फेस गर्ने हो कि मार्केटले भनेर चाहिँ हामीले त्यो कुरालाई नोटिस गर्नु पऱ्यो। किनभने यति बेला पनि 60 को लेभललाई रेसिस्ट्यान्ट फेस गरेको थियो मार्केटले र यति बेला 45 को लेभललाई चाहिँ सपोर्ट बनाएको थियो, तर 45 को लेभलसम्म चाहिँ झरेन होइन। 45 को लेभलमा यति बेला रेसिस्ट्यान्ट थियो भनेदेखि आरएसआई चाहिँ 45 को लेभलसम्म ड्रप हुन्छ कि भनेर हामीले एउटा एक्सपेक्टेसन पनि गरेका थियौँ, सरी 40 को लेभलसम्म। तर आरएसआई चाहिँ 45 को लेभलबाट नै फर्केको छ, 45 को लेभलबाट नै फर्केको छ। र अस्ति मार्केट ड्रप हुँदाखेरि चाहिँ यो 60 को लेभललाई रेसिस्ट्यान्ट बनाएको थियो आरएसआई होइन। र आरएसआई 60लाई ब्रेकआउट दिन सक्छ कि सक्दैन, यदि 60लाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ हामी मार्केटमा भेरी मच बुलिस हुन सक्छौँ। र यो 50 देखिबाट अहिले जुन 53 को लेभलमा छ, 53 को लेभलदेखिबाट 60 को लेभलसम्मको टार्गेट राखेर अहिलेको लागि हामी ट्रेड गर्न सक्छौँ है त। ट्रेड गर्न यो देखाइरहेको छ, राम्रै नै छ। आरएसआईबाट हामीले हेर्दा पनि यदि 60 भन्दा माथि जान्छ भने हामी झनै नै बुलिस हुन सक्छौँ है त आरएसआईलाई हेरेर। त्यसपछि हामी यसरी एउटा च्यानलको फर्मेसन गऱ्यौँ। हामीलाई अब यो लो पोइन्ट कन्फर्म भएको छ कि छैन भनेर मैले तपाईँहरूलाई अघि फिबोनाची लगाएर देखाइहालेँ। भनेपछि यो लो पोइन्ट कन्फर्म भयो र त्यसपछि यो पनि लो पोइन्ट कन्फर्म भयो, यो एउटा हाई पोइन्ट कन्फर्म भइसकेको थियो र यो एउटा हाई पोइन्ट पनि कन्फर्म भइसकेको थियो। भनेपछि यसरी हामीले दुईवटा हाई र दुईवटा लोलाई इन्क्लुड गरेर यदि एउटा च्यानल ड्र गर्छौँ भनेदेखि चाहिँ के भएको छ त भन्दाखेरि अब नेप्से यो बढ्दो क्रममा चाहिँ कसरी बढ्ला भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ भने यो तल्लो लेभलमा सपोर्ट, माथि रेसिस्ट्यान्ट, यो तल्लो लेभलमा सपोर्ट। र नेप्सेको अबको टार्गेट भनेको चाहिँ यदि अब यो अस्तितिरको हाई जुन थियो यो 2877को हाईलाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ 2877सम्मको टार्गेट हुनसक्छ अहिले तत्कालको लागि। र 2877लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ यो च्यानलको अप्पर लाइनमा यो जुन अप्पर रेसिस्टेन्ट लाइन जुन माथि माथि सरिरहेको छ कुन पोइन्टमा हुन्छ, यो च्यानलको अप्पर रेसिस्टेन्ट लाइनमा चाहिँ मार्केटले चाहिँ एउटा रेसिस्टेन्ट बनाएर त्यसपछि फेरि करेक्सन आएर त्यसपछि फेरि माथि जाने हो कि अथवा यहाँ ब्रेकआउट बनाउनु गर्ने हो, त्यो चाहिँ हामी त्यति बेला चेक गर्न सक्छौँ। र टार्गेट चाहिँ यो रेसिस्टेन्ट लाइनको अप्पर लाइन, यो च्यानलको अप्पर लाइन यानि कि रेसिस्टेन्ट लाइनसम्म चाहिँ हामीले अबको नेप्सेमा चाहिँ टार्गेट राख्न सक्छौँ है त। र नेप्सेमा आज सबैतिरबाट पोजिटिभ नै कुरा देखेको छ, राम्रो कुरा नै देखेको छ। र इभन हामीले ब्रोकरहरूको बाई सेल पनि हेर्छौँ भनेदेखि हिजोको दिनमा जुन अलिकति एग्रेसिभ सेलिङ थियो 58 नम्बर ब्रोकरको, त्यो अलिकति कम देखिएको छ आज। उनीहरूको बाइङ साइड चाहिँ अलिकति बढी देखिएको छ। ब्रोकर एनालाइसिस पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हामीले एउटा कन्फर्मेसन लेभल भनेको चाहिँ ठुल्ठुलो ब्रोकरहरूको होइन, टप 3 टप 5 ब्रोकरहरूको चाहिँ बाई सेल तपाईँहरूले हेर्नुहोस्, 58 45 होइन, 48 यस्तो यस्तो ब्रोकरहरूको जुन चाहिँ अब टप ब्रोकर टप कारोबार गर्ने ब्रोकर त्यो दिनको हेर्नुहोस्, त्यसपछि त्यसको ब्रोकरको उनीहरूको बाई सेल हेर्नुहोस् भनेर रिकमेन्ड गरेको थियौँ। र त्योबाट पनि हामीलाई एउटा कन्फर्मेसन आएको छ। भनेपछि हामीले टेक्निकल्ली र यो फ्लोर सिट एनालाइसिस अनुसार पनि मार्केटमा धेरै तरिकाबाट कन्फर्मेसन आइसकेको छ। त्यही भएर चाहिँ अब चाहिँ हामीले चाहिँ टार्गेट चाहिँ यसरी यो च्यानलको अप्पर रेसिस्टेन्ट लाइनसम्म र स्टार्टिङको टार्गेट चाहिँ अस्तिको हाई यो जुन 2877 2870 80को लेभल जुन छ नि त्यो लेभलसम्म फर्स्ट टार्गेट, त्यसपछिको टार्गेट भनेको यो च्यानलको अप्पर लाइनसम्म रेसिस्टेन्ट लाइनसम्म चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। र त्यही भएर मार्केटमा पोजिटिभ नै छ, त्यही अनुसारले आफ्नो ट्रेडहरू लिनु होला तपाईँहरूले है। हस्, thank you.